नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा ग्याप फिल गर्दै बजार घट्दा लगानीकर्तामा सतर्कता। बजारमा 35 अङ्कको गिरावट, ब्रोकरको उधारोले बजार घटेको आरोप। दोस्रो स्टक एक्सचेन्जका लागि हाल चलिरहेको प्रक्रिया रोकेर नयाँ प्रक्रिया सुरु गर्न प्रचण्डको माग। राष्ट्र ब्याङ्क, बीमा प्राधिकरण, धितोपत्र बोर्ड जस्ता नियामक संस्थाहरू समेत दलाल र बिचौलियाको प्रभावमा रहेको गम्भीर आरोप। अर्थमन्त्री पौडेलको एक वर्षको कार्यकाल, आर्थिक सुधार र नीतिगत उपलब्धि, 6% आर्थिक वृद्धि लक्ष्य। र बन्दीपुर केबल कारको आइपिओमा साउन 6 गतेदेखि आवेदन दिन पाइने। नबिल ब्याङ्कले ऋणपत्र सार्वजनिक गर्दै एसबिआई ब्याङ्कको ऋणपत्र भने आजैदेखि खुला। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। मौद्रिक नीतिपछि खुलेको बजारमा दोहोरो अङ्कको सुधार देखिएको थियो, तर त्यसको भोलिपल्ट भने बजारमा नकारात्मक प्रभाव परेको छ। विशेष गरी यति बेला ब्रोकरको उधारो चलाउनेले बजार घटेको आरोप लागिराखेको छ। त्यसैगरी टेक्निकल रूपमा भने बजार मजबुत देखिएको दावी विश्लेषकले गरेका छन्। एक रिपोर्ट।
मौद्रिक नीति सार्वजनिक भएपछि उत्साहित देखिएको सेयर बजार सोमबार भने 35 अङ्कले ओह्रालो लागेको छ। मौद्रिक नीतिको प्रभावले बजारमा आएको सकारात्मक लहरपछि लगानीकर्ताहरूले नाफा सुरक्षित गर्ने रणनीति अपनाएसँगै बजारमा मन्दी आएको हो। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति लगानी मैत्री भएको भन्दै बजारमा एकाएक उत्साह छाएको थियो। लगानीकर्ताले मौद्रिक नीतिप्रतिको सकारात्मक प्रतिक्रिया दिँदै बजार बढाए पनि सोमबार भने करिब 35 अङ्कले नेप्से परिसूचक घटेको छ। सेयर विश्लेषकहरूका अनुसार बजारले असार 15 यतादेखि करिब 150 अङ्कको उचाइ लिएको थियो। सोही क्रममा धेरै लगानीकर्ताले पहिले नै लगानी गरिसकेका स्टकहरूमा नाफा कमाएका थिए। तर मौद्रिक नीति सार्वजनिक भएसँगै buy the rule sell the news रणनीति अपनाउँदै धेरै लगानीकर्ताले मुनाफा सुरक्षित गरेकाले बजारमा दबाव परेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार सोमबार नेप्से परिसूचक 35.09 अङ्कले घटेर 2725.71 बिन्दुमा झरेको छ। आइतबारको बजार 2760 अङ्क पार गरेको थियो भने सोमबारको बजार सुस्ताएको छ। यस्तै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन आइतबार 11 अर्ब 35 करोड रुपियाँ बराबरको कारोबार भएको थियो भने सोमबार 8 अर्ब 17 करोड 21 लाख रुपियाँको मात्र कारोबार भएको छ। बजारमा मुनाफा बुकिङसँगै खरिदमा लगानीकर्ताको सङ्कोच देखिएको विश्लेषण गरिएको छ। 13वटा उपसमूहमध्ये 11 उपसमूहको सूचकमा गिरावट आएको छ। बैंकिङ उपसमूह सबैभन्दा धेरै 2.46 प्रतिशतले घटेको छ। यो गिरावट बजारमा समग्र प्रभाव पार्ने खालको हो, किनभने बैंकिङ क्षेत्रको नेप्सेमा ठूलो हिस्सेदारी छ। त्यस्तै अन्य घटेका उपसमूहमा विकास बैंक 1.48%, फाइनान्स 1.13%, जीवन बिमा 1.36%, माइक्रो फाइनान्स 1.26%, निर्जीवन बिमा 1.05%, लगानी 1.25%, अन्य 1.25%, उत्पादन तथा प्रशोधन 0.78%, व्यापार 0.64% र होटल तथा पर्यटन समूह 0.25 प्रतिशतले घटेका छन्। यसबाहेक एक उपसमूह मात्र हरियो देखिएको छ। यस दिन माइखोला हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा बढी 5.90 प्रतिशतले बढेको छ। त्यस्तै केबिएल डिभेन्चर 2090 को मूल्यमा पनि 5.5 प्रतिशतभन्दा बढीको वृद्धि देखिएको छ। अर्कोतर्फ सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सबैभन्दा धेरै 4.46 प्रतिशतले घटेको छ, जुन यस दिनको सबैभन्दा खराब प्रदर्शन हो। कारोबार रकमका आधारमा सोमबार सबैभन्दा अगाडि NRN infrastructure and development company रहेको छ। कम्पनीको करिब 40 करोड 88 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसपछि बुटवल पावर कम्पनीको 39 करोड र सानिमा ब्याङ्कको 24 करोड 75 लाख रुपियाँको कारोबार भएको छ। त्यस्तै अन्य उल्लेखनीय कारोबार भएका स्टकहरूमा Himalayan distillery, Nepal life insurance, Nepal telecom, Chilime, citizen bank, prime life लगायत रहेका छन्। बजारमा आएको मन्दीलाई दीर्घकालीन रूपमा हेर्दा अस्वाभाविक मान्न सकिँदैन। मौद्रिक नीति सार्वजनिक भएपछि लगानीकर्ताले पहिलो दिन बजार बढेको अवस्थामा मुनाफा सुरक्षित गर्नु सामान्य हो। अबको बजारको गति स्थिर मौद्रिक कार्यान्वयन, बैंकिङ तरलता तथा लगानीकर्ताको मनोविज्ञानमा निर्भर रहनेछ। हालको बजारले सन्देश दिएको छ, छोटो अवधिको लाभ प्राप्तिको पछि नलागी दीर्घकालीन रणनीति बनाएर लगानी गर्नु नै सुरक्षित हुन्छ। सोमबारको कारोबारमा नेप्से परिसूचक 35 अङ्कले घट्नुलाई टेक्निकल विश्लेषकहरूले बजारको स्वाभाविक रिभर्सलको सङ्केतको रूपमा लिएका छन्। पछिल्लो दुई सातादेखि तेजीसँगै आइतबार ग्याप अप ओपन भएको बजार सोमबार सो ग्याप फिल गर्दै त्यसभन्दा तल क्लोज भएको छ, जसलाई एक्जस्टन ग्यापका रूपमा व्याख्या गरिएको छ।
टेक्निकल विश्लेषण अनुसार आइतबारको बजारले सुटिङ स्टार क्यान्डल बनाएको थियो, जुन बजारमा रिभर्सलको पूर्व संकेत हो। यस क्यान्डलको पुष्टि सोमबारको गिरावटले गरेको छ। सुटिङ स्टार सामान्यतया माथिल्लो विक लामो हुने र शरीर सानो हुने क्यान्डल हो, जसले उच्च भोल्युममा बेच्ने दबाव रहेको देखाउँछ। सोमबार बजार 2765.91 को उच्च बिन्दुबाट खुला भई 2725.71 मा क्लोज भएको छ, जुन स्तरले आइतबारको ग्यापअपलाई पूर्ण रूपमा फिल मात्र गरेर त्यसको सपोर्टभन्दा तल क्लोज गरेर कमजोर अवस्था देखाएको छ। नेप्से चार्टले पछिल्लो महिनाहरूमा बजार 2600 देखि 2750 को दायरामा सीमित रहँदै आएको छ। पछिल्लो हप्ता बजार 2750 माथि जान सफल भए पनि स्थायित्व कायम राख्न नसकी पुनः सोही रेजिस्टेन्सभित्र फर्किएको देखिन्छ। यस्तो अवस्थामा रिजेक्सन एट रेजिस्टेन्सको संकेत हो, जसले नयाँ डाउन स्विङको सुरुवात गर्न सक्ने सम्भावना देखाउँछ। आजको ब्रोकरको अवस्था हेर्दा ठुला 10 ब्रोकर मध्ये कारोबारका आधारमा 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेलभन्दा बाई गरेका छन् भने 4वटा ब्रोकरले सेल बढी गरेको देखिन्छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया तुरुन्त अघि बढाउन सरकारलाई दबाब दिएका छन्। प्रचण्डले दोस्रो स्टक एक्सचेन्जका लागि हाल चलिरहेको प्रक्रिया रोकेर नयाँ प्रक्रिया सुरु गर्न माग गरेका हुन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष सम्बोधन गर्दै उनले पारदर्शिता, सुशासन कायम गर्न नयाँ मापदण्डसहित प्रक्रिया अघि बढाउन सरकारलाई आग्रह गरेका हुन्। उनले अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठूलो चलखेल भइरहेको आरोप समेत लगाए।
धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म, आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठुलो चलखेल भइरहेको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु।
प्रचण्डले नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण, धितोपत्र बोर्ड जस्ता नियामक संस्थाहरू समेत दलाल र बिचौलियाको प्रभावमा परेर निर्णय गर्दै आएको गम्भीर आरोप लगाए। उनले नियामक निकायको प्रमुख नियुक्तिमा कमिसनको डिल र बिचौलियाको इसारामा लिइरहेको निर्णय सरकारको उद्देश्य र चरित्रलाई स्पष्ट बनाउने बताए। उनकै नेतृत्वको सरकारले गठन गरेको समितिले दोस्रो स्टक एक्सचेन्जको प्रक्रिया अघि बढाउन सिफारिस गरिसकेको थियो। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आफ्नो एक वर्ष कार्यकाल उपलब्धि पूर्ण भएको दावी गरेका छन्। गत वर्षको असार 31 गते उपप्रधानमन्त्री तथा अर्थमन्त्रीको रूपमा पदभार सम्हालेका पौडेलले आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक र स्वास्थ्य क्षेत्र समेतका सुधारमूलक कामलाई स्मरण गर्दै देशलाई लगानी मैत्री बनाउने नीति सफल भएको बताएका छन्। पछिल्लो एक वर्षमा सरकारको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनदेखि लिएर वैदेशिक सहायता परिचालन नीतिसम्मका महत्त्वपूर्ण कानुनी तथा नीतिगत सुधारहरू ल्याएको पौडेलले जानकारी दिए। राजस्व सुधार, निजीकरण, भन्सार संरचना, ब्याङ्किङ कानुन लगायतका क्षेत्रमा ऐन संशोधन भएका छन्। वैकल्पिक विकास तथा परिचालन विधेयक पनि प्रतिनिधि सभामा पेश भइसकेको छ।
आर्थिक सूचकहरूका आधारमा अर्थमन्त्रीले चालु आर्थिक वर्षमा 4.61% वृद्धिको प्रक्षेपण गरिएको जानकारी गराए भने आगामी वर्षमा 6% हासिल गर्ने लक्ष्य रहेको उनले धारणा सार्वजनिक गरे। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
बन्दीपुर केबल कारको आइपिओमा साउन 6 गतेदेखि आवेदन दिन पाइने भएको छ। असार 19 गते नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको कम्पनीले साउन 6 गतेदेखि प्रारम्भिक चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि सार्वजनिक सेयर आइपिओ निष्कासन तथा बिक्री खुला गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 83 करोडको 20.7067% अर्थात् 58 करोड 60 लाख रुपियाँ बराबरको 58,60,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन गर्दैछ। नबिल ब्याङ्क लिमिटेडले नबिल डिबेन्चर 2089 नामक ऋणपत्र सार्वजनिक निष्कासन गर्न लागेको हो। ब्याङ्कले साउन 6 गतेदेखि कुल 3 अर्ब रुपियाँ बराबरको 30 लाख किता डिबेन्चर जारी गर्दैछ, जसमा वार्षिक 7% निश्चित ब्याजदर प्रदान गरिनेछ। उक्त ऋणपत्र 8 वर्ष अवधिको हुनेछ। कुल 30 लाख किता डिबेन्चरमध्ये 18 लाख किता व्यक्तिगत तौरबाट र 12 लाख किता आम सर्वसाधारणका लागि छुट्याइएको छ। सार्वजनिक निष्कासनको 5% अर्थात् 60,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। नेपाल एसबीआई ब्याङ्क लिमिटेडको ऋणपत्र आज असार 30 गतेदेखि बिक्री खुला भएको छ। 10 वर्ष अवधिको उक्त नेपाल एसबीआई ब्याङ्क ऋणपत्र 2090को वार्षिक 7% ब्याजदर रहनेछ। ब्याङ्कले 3 अर्ब रुपियाँ बराबरको प्रति ऋणपत्र 1000 रुपियाँ अङ्कित मूल्यको 30 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो, जसको 60% अर्थात् 1 अर्ब 80 करोड रुपियाँ बराबरको 18 लाख किता ऋणपत्र व्यक्तिगत तौरबाट र 40% अर्थात् 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 लाख किता सर्वसाधारणमा बाँडफाँड गरिने कम्पनीले जनाएको छ। सवारी आयातकर्ता कम्पनी फर्मले अर्धवार्षिक कार्य प्रतिवेदन पेश गर्नुपर्ने प्रस्ताव गरिएको छ। यातायात व्यवस्था विभागले तयार पारेको सवारी आयात उत्पादन तथा जडान सम्बन्धी निर्देशिकाको मस्यौदामा कम्पनीहरूले अर्धवार्षिक कार्य प्रतिवेदन पेश गर्नुपर्ने उल्लेख गरिएको छ। जसअनुसार सवारी आयातकर्ता कम्पनी फर्मले प्रत्येक आर्थिक वर्षको साउनदेखि पुससम्मको कार्य अवधिको लागि माघ मसान्तभित्रमा र माघदेखि असारसम्मको कार्य अवधिको लागि साउन मसान्तभित्रमा सो अवधिमा सम्पन्न कार्यको प्रतिवेदन विभाग समक्ष पेश गर्नुपर्नेछ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा ग्याप फिल गर्दै बजार घट्दा लगानीकर्तामा सतर्कता। बजारमा 35 अङ्कको गिरावट, ब्रोकरको उधारोले बजार घटेको आरोप। दोस्रो स्टक एक्सचेन्जका लागि हाल चलिरहेको प्रक्रिया रोकेर नयाँ प्रक्रिया सुरु गर्न प्रचण्डको माग। राष्ट्र ब्याङ्क, बीमा प्राधिकरण, धितोपत्र बोर्ड जस्ता नियामक संस्थाहरू समेत दलाल र बिचौलियाको प्रभावमा रहेको गम्भीर आरोप। अर्थमन्त्री पौडेलको एक वर्षको कार्यकाल, आर्थिक सुधार र नीतिगत उपलब्धि, 6% आर्थिक वृद्धि लक्ष्य। र बन्दीपुर केबल कारको आइपिओमा साउन 6 गतेदेखि आवेदन दिन पाइने। नबिल ब्याङ्कले ऋणपत्र सार्वजनिक गर्दै एसबीआई ब्याङ्कको ऋणपत्र भने आजैदेखि खुला। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।